यहाँले देखिरहनु भएको छ, यहाँ दाल र यता हामीले यो सिरक गद्दा, तन्नादेखि लिएर म्याटहरू मिलाइरहनु भएको छ र यता तिलहरू यो सबै कुराहरू उहाँहरूले मिलाइरहनु भएको छ। हामी एकछिन घटनास्थल जाने कुरामा छौँ। बाबु, हामी घटनास्थलको लागि निस्क्यौँ।
हामी चाहिँ अब यहाँबाट जुन हामीले राहत सामग्री बोकेर ल्याएका थियौँ, अन्तत यो हाम्रो अछाम जिल्लाको रामारोशन गाउँपालिका वार्ड नम्बर 5 को सैनी भन्ने ठाउँमा पुर्याइसकेका छौँ र जुन सैनी बजार थियो त्यो पूर्ण रूपमा ध्वस्त भइसकेको अवस्था छ। त्यहाँ अहिले न कुनै बस्ती छ न कुनै घर छ र त्यहाँका पीडितहरू अहिले यहाँ आएर बसेको अवस्था रहेछ र हामीले यो ल्याएको सामग्रीहरू यहाँसम्म पुर्याएका छौँ र अहिले हामी त्यो घटनास्थलमा अहिले के भइरहेको छ, त्यो दिन कस्तो भएको थियो भनेर त्यो घटनाबाट जोगिनु भएका केही व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई भेट्न जाँदैछौँ र यो राहत सामग्रीहरू यहाँका स्थानीय केही दाईहरूले मिलेर हामीलाई समन्वय गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, उहाँले मिलाइदिनुहुन्छ। यो सबै कुराहरू चाहिँ हाल्नु होला है, कुनै फेरि पुगेन भने चाहिँ
सब मिलाउँछौँ। हामी तल गएर हजुरहरू यहाँ मिलाउँदै गर्छु है।
नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शकवृन्द, म अर्जुन बिष्ट। यतिखेर म अछाम जिल्लाको रामारोशन गाउँपालिका वार्ड नम्बर 5 को सैनी भन्ने ठाउँमा आएको छु, जुन केही दिन अगाडि मात्रै यहाँ 17 जनाको एकै चिहान बनेको थियो। एउटा नदीले 17 जना एकै चिहान बनेर सदाको लागि यो संसारबाट बिदाउनु भएको थियो। दर्शकवृन्द, यहाँ आउँदा हामीलाई काठमाडौँबाट 5 दिनको यात्रा तय गऱ्यौँ, 5 दिन लाग्यो। अहिले घडीमा 7:30 बजेको छ। 7:30 बजिरहँदा हामीले केही लिएको राहत सामग्री, त्यसै गरी केही सहयोग रकमहरू हामीले हस्तान्तरण गर्न गइराखेका छौँ। तर धेरै कुराहरूमा हामी व्यवस्थित छैनौँ, धेरै कुराहरू हामीले गर्न सकेका छैनौँ। हामी आफैमा पनि निकै थकित छौँ त्यति टाढाबाट यहाँसम्म पुगिरहँदा र हामीले ल्याएका राहत सामग्रीहरू अहिले ढिलो भए पनि चाँडोभन्दा चाँडो त्यो पीडित परिवारको हातमा पुगोस् भन्ने हाम्रो चाहना हो। त्यही भएर भोलि नगरी आजै राति भए पनि पीडित परिवारसम्म यो पुर्याउने कोसिस गरिरहेका छौँ, जसको लागि चाहिँ हामीलाई अमेरिकामा रहेको हिमालयन हेल्पिङ ह्यान्ड, जसले अनवरत रूपमा यस्ता कामहरू गर्नको लागि हामीलाई सहयोग गरिराख्नु भएको छ। यो मात्रै नभएर योभन्दा अगाडि सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे नगरपालिका वार्ड नम्बर 5 जम्बुमा गएको पहिरोमा उहाँले प्रत्यक्ष 2 लाख सहयोग गर्नुभएको थियो। त्यो सँगसँगै सिन्धुपाल्चोक जिल्लाकै जुगल गाउँपालिका वार्ड नम्बर 2 को लिदीमा गएको, जहाँ 39 जना त्यो पहिरोमा पुरिनु भएको थियो, त्यो ठाउँको लागि 5 लाख सहयोग गर्नुभएको थियो भने जुन आज सुदूरपश्चिम प्रदेशको विकट जिल्ला अछाममा एउटा पहिरो गएको थियो, त्यहाँको लागि भनेर पनि उहाँले 3 लाख रुपियाँ पठाउनु भएको छ। त्यसको लागि चाहिँ यसको नेतृत्व कपिल अधिकारी दाइले गर्नुहुन्छ भने यसको इन्टायर टिमको नाम म यतिखेर वाचन गर्न चाहन्छु। यसमा हुनुहुन्छ मणिमाया अधिकारी, अस्मिता अधिकारी, कपिल अधिकारी, उत्तम अधिकारी, शरण अधिकारी, राम अधिकारी, गोकुल ढकाल, गोविन्द चन्द हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यस्तो दुःखद विपद परेको बेला तपाईँहरूले घाउमा मलम लगाउने कोसिस गरिराख्नु भएको छ। त्यति टाढा बसेर पनि धेरै कुराहरू गरिराख्नु भएको छ। त्यसको लागि चाहिँ हामीले जतिसुकै धन्यवाद दिए पनि त्यो कमी हुन्छ जस्तो लाग्छ। त्यो सँगसँगै हामी यहाँ आउने क्रममा हाम्रो डोटी चेम्बर अफ कमर्सका केबी साउद दाई हाम्रो दिपाइलमा भेट भयो। उहाँले पनि भन्नुभयो कि यो एउटा बजार नै डुबेको रहेछ। उहाँ पनि एउटा बजार व्यवस्थापनको अध्यक्ष हुनुहुँदो रहेछ। उहाँले भन्नुभयो हाम्रो तर्फबाट पनि केही थोरै सहयोग भए पनि तपाईँहरूले पुर्याइदिन सक्नुहुन्छ भने यो विपदको घडीमा धेरै ठुलो हुनेछ। यो छिमेकी जिल्ला हो, त्यही भएर 25,000 नगद हाम्रो तर्फबाट पनि लिएर जानुहोस् भनेर उहाँले हामीलाई चेक दिनुभयो। त्यो सँगसँगै यहाँ शङ्ख तामाङ भनेर एकजना हुनुहुन्छ हाम्रो कोरियाबाट, उहाँले मलाई 6,000 रुपियाँ पठाउनु भएको थियो। उक्त रकम बोकेर हामीले केही राहत सामग्री लिएका छौँ, जुन चाहिँ हामी युट्युब अथवा हाम्रो वेबसाइट अथवा हाम्रो फेसबुक मार्फत हामी सार्वजनिक गर्नेछौँ। कसको हामीले कति लगानीको खाद्यान्न ल्यायौँ, कहाँ कति खर्च भयो, के भयो भन्ने कुरा हामी त्यो प्रष्ट गर्नेछौँ। र यहाँसम्म पुग्नको लागि प्रदेश नम्बर 7 का गृहमन्त्री प्रकाश शाहज्यूले जुन भूमिका खेलिदिनु भएको छ, विभिन्न ठाउँका सिडिओ साहबहरूलाई फोन गरेर यो लकडाउनको समयमा पनि हामीलाई सामान किन्नदेखि लिएर विभिन्न कुराहरूमा सघाइदिनु भएको छ। एकदमै उहाँलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। उहाँको एउटै मनसाय थियो जुन अछाम जिल्लामा जसले यो घरबार गुमाउनु भएको छ, जो विस्थापित हुनुभएको छ, उहाँले चाँडोभन्दा चाँडो एउटा राहत पाउन्, थोरै भए पनि उहाँको हातमा केही न केही पुगोस् भन्ने गृहमन्त्रीज्यूको चाहना थियो र त्यसर्थ हामीलाई यति सहयोग गरिदिनु भयो। मन्त्रीज्यूलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छौँ। हजुरको त्यो राजनीतिक कार्यकाल सफल रहोस् र यसै नै आगामी दिनहरूमा तपाईँले यस्तै सहयोगी हातहरू बढाउँदै जानुहोला र सबैको मन जित्दै जानुहोला, त्यही भन्न चाहन्छु। यो राहत सामग्री हामी यतिखेर बाँड्न गइराखेका छौँ। राहत सामग्री बाँड्दाखेरि लगभग लगभग 7:30 बजिसकेको छ। म निकै थकित छु, धेरै कुराहरू बोल्न सकिरहेको छैन, किनभने 5 दिनको लामो यात्रा गरेर, बाइकको यात्रा गरेर यहाँसम्म आएको छु। पानीले भिजेर मेरो स्वास्थ्य अवस्था पनि त्यति राम्रो छैन। काहीँ कतै मेरो हातबाट कुनै कमी कमजोरी त्रुटिहरू भयो होला, म सधैँ बोलिरहने जस्तो आज बोल्न सकिनँ होला, त्यसमा चाहिँ तपाईँले मिलेर बुझिदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु, जुन कि मान्छेहरूले सहजै आकलन गर्न सक्छन्। सुदूरपश्चिमको अछाम, त्यो पनि रामारोशन भनेको कति टाढा पर्छ, 5 दिनमा यहाँ पुगेको छु। म धेरै भूमिका बाँध्दिनँ। अब चाहिँ सिधै हामीले लिएको राहत सामग्री र हामीले केही नगद हस्तान्तरण गर्न चाहन्छौँ। नगद चाहिँ हामीले कुन तरिकाले व्यवस्थापन गरेका छौँ भने जसको प्रत्यक्ष मानवीय क्षति भएको छ उहाँ ती मृतक परिवारहरूलाई प्रति घरधुरी 7,000 को दरले छुट्याएका छौँ भने जो पूर्ण रूपमा विस्थापित हुनुभएको छ ती परिवारहरूलाई 4,000 को दरले हामीले छुट्याएका छौँ रकम। र त्यो सँगसँगै हामीले गद्दा, सिरक, डसना अनि त्यो सँगसँगै म्याटहरू अनि विभिन्न खाद्यान्न कुराहरू पनि हामीले लिएर आएका छौँ, त्यो हामी हस्तान्तरण गर्नेछौँ। र यहाँसम्मको यात्रा के कस्तो रह्यो हामी पछाडि बताउनेछौँ। र साथीहरूलाई म अलिकति अनुरोध गर्न चाहेँ, मलाई आएर अलिकति सघाइदिनु होला। को को हुनुहुन्छ उहाँले नाम वाचन गरिदिनु हुनेछ। हाम्रो दाइले मलाई पैसा के कस्तो छ त्यो पनि दिनु होला। र यो सबै कुरा यहाँ तपाईँले देखिराख्नु भएको छ। यहाँ राहत छ, पछाडि चाहिँ यो विभिन्न त्यो डसनाहरू छ र यहाँ थुप्रै कुराहरू छ व्यवस्थापन गर्नुपर्ने हामी सबैले। र हाम्रो यो सघाउनको लागि विशेष गरी आसाममा हामी पहिलोचोटि आएका हौँ। यो हाम्रो पहिलो यात्रा हो र हाम्रो सघाउनको लागि एकजना यहाँका बुवा हुनुहुन्छ, त्यो सँगसँगै एकजना हाम्रो मित्र हुनुहुन्छ। उहाँ तपाईँ गर्दै गर्नु विस्थापित।
अमय साउद विस्थापित नेटाकोट। हजुर,
तपाईँको शुभ नाम?
राजेन्द्र साउद।
राजेन्द्र साउद, अमय साउदको छोरा होइन?
उहाँको अमय साउदको छोरा।
यो चाहिँ हामीले विस्थापितहरूको लागि भनेर 4000 छुट्याएका छौँ। यो 4000 लिनुहोस्। त्यो सँगसँगै बुवाले एउटा यहाँबाट यो गद्दा, डसना के के छ त्यो उ गर्नुहुनेछ।
यसमा चाहिँ हामीले के के दिन लागिरहेका छौँ भने त्यसमा चाहिँ एउटा म्याट छ, एउटा चाहिँ गद्दा छ, एउटा सिरक छ, एउटा तन्ना छ होइन, त्यसपछि 1 लिटर तेल, अनि त्यसपछि 2 किलो दाल, अनि 1 किलो चिउरा र एउटा त्रिपाल, अनि त्यसमा चाहिँ अलिकति चाउचाउहरू पनि छ होइन।
अर्को हुनुहुन्छ नेटाकोटबाट विस्थापित हाम्रो जगत साउद।
जगत साउद,
जगत साउद पैसा दिनु।
जगत साउदका लागि यो
यो तपाईँको लागि नगद 4000 रुपियाँ छ। र यो अन्य सामान। अनि बुवाले उहाँलाई हामीलाई जतिले हामी दिन्छौँ उहाँलाई त्यो छुट्याइदिनु होला है।
हाम्रो नेटाकोटबाटै कानेघरबाट हर्क साउद विस्थापित।
त्यो मिलाइदिनु।
अगाडि आउनु सर, अगाडि अलि यता आउनु त। तपाईँले हामीलाई चाहिँ त्यो खोलामा हाम फालेर पारी गएर होइन, तपाईँले चाहिँ यो राहत सामग्री ल्याउनुमा ठुलो भूमिका खेल्नु भएको छ होइन। हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you so much sir. म सर्वप्रथम त पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि तपाईँ काठमाडौँबाट लामो यात्रा गरेर सुदूरपश्चिमको विकट जिल्ला अछामको पनि विकट रामारोशनमा आएर जुन तपाईँले चाहिँ अब थोरै भए तापनि एउटा यहाँको पीडितहरूलाई राहत स्वरूप तपाईँले जुन सामान ल्याएर आउनुभयो, त्यसलाई त यो राहत सङ्कलन गरेर पठाउने दाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हामीले सक्दो जति सक्छौँ हामीले चाहिँ थोरै तपाईँहरूलाई चाहिँ एउटा
अन्य कुराहरू रहेको छ, तिरपाल छ,
अर्को नेटाकोटबाट हुनुहुन्छ हाम्रो विस्थापित गगन साउद।
पैसा नभए
आदरणीय दर्शकवृन्द, हामी चाहिँ अमेरिकामा रहेको हिमालयन हेल्पिङ्ग ह्यान्ड्सलाई चाहिँ यति बेला सम्झन चाहन्छौँ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। जुन उहाँको सहयोगले हामी यहाँसम्म पुगेर थोरै भए पनि पीडितको घाउमा चाहिँ मलम लगाउन सफल भएका छौँ। आज काठमाडौँदेखि 5 दिनको यात्रा गर्दै हामी यो ठाउँमा आइपुगेका छौँ।
हाम्रो नेटाकोटबाट कृष्ण साउद विस्थापित। कृष्ण
कृष्ण साउद नेटाकोटबाट
पैसा ल्याउनु।
यो गद्दाहरू यताउता रहेको छ है, सबै त्यो उताबाट लिँदै जानु होला, यता पनि रहेको छ।
अमर के?
अमर शाह,
अमर शाह। ल, उहाँले तपाईँको शुभ नाम?
भरत शाह।
भरत शाह।
म अमर शाह, अमर अङ्कल पर्नुहुन्छ।
तपाईँको को अङ्कल पर्नुहुन्छ?
हजुर, मेरो
तपाईँको कतिजना पर्नु भएको छ यो बाढीमा चाहिँ?
बाढीमा चाहिँ अङ्कल, अन्टी अनि एउटा भाइ छ, अनि तिनजना पर्नुहुन्छ।
3जना,
अनि एउटा फुपू र एउटा फुपूको छोरा पनि छ, आफ्नै परिवारकै हुनुहुन्छ।
यो चाहिँ थोरै हामीले
पाँचजना पर्नु भएको छ है।
पाँचजना।
सबैको लास भेट्यो?
छैन, भेटे छैन सबैको। एउटा अङ्कलको भेटियो, एउटा फुपूको भेटियो, अनि अरूको चाहिँ घर, अब मेरो घर परिवार भेटिएको छैन।
कतिजनाको भेट्यो? या हजुर, ए हस्।
हजुर।
यो चाहिँ हामीले थोरै सहयोग रकम दिएका छौँ।
ए हस्, thank you, धन्यवाद।
धन्यवाद हजुरलाई पनि। यो पनि छ, यो सँगसँगै यो गद्दा डसना अनि म्याटहरू छ, यो पनि लिएर जानु होला। अन्य मृतक परिवारको
अर्को लालसरा साई, लालसरा
लालसरा शाही को को हुनुहुन्छ? जो भए पनि हुन्छ, उहाँको एउटा प्रतिनिधि आइदिनुहोस्।
तिमी त्यो कसले गर्नुहुन्छ?
उहाँकै हो, ल उहाँले नै लिइदिनुहोस्।
ल यो पैसा राख्नुहोस्, अनि त्यो सँगसँगै एउटा यो राख्नुहोस्, अनि एउटा त्यहाँबाट लिनुहोस् है तपाईँ,
हिम्मतको तली
हिक्मत शाह,
त्यो अघिको जस्तै गरेर।
मत शाह
यहाँ आयो, उसको भाइ आयो,
ल यो पैसा ल ठिक छ, यो पैसा
भाइ आउनु भएको छ, यो भयो।
एउटा गद्दा पनि।
यहाँ गद्दा
गम्भीर बहादुर शाह विस्थापित।
गम्भीर बहादुर शाह विस्थापित। तपाईँ त्यो बाढी आउँदा त्यहाँ घरमै हुनुहुन्थ्यो?
घरमै।
घरमै हुनुहुन्थ्यो है। राति भाग्नु भएको हो? को को हुनुहुन्थ्यो तपाईँको घरमा?
सबै।
कतिजना परिवार हुनुहुन्छ घरमा?
छवटा।
6जना परिवार।
हामीले अलिकति सहयोग रकम छुट्याएको छौँ, यो लिनुहोस्।
अर्को हुनुहुन्छ हाम्रो विस्थापित लोकबहादुर शाह,
उतापट्टिबाट त्यो
लोकबहादुर शाह।
बहादुर शाह।
लोकबहादुर शाहको हुनुहुन्छ, टिक लगाउनु होला है।
सर अलिकति घटना घट्दा त्यहीँ हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो?
घटना गर्दाखेरि पसल त मेरो पनि थियो त्यहाँ, म साँझ घर आइजान्थेँ, मेरो घर यहीँ नजिक
हजुर, अलि अगाडि आइदिनु।
हजुर अलिकति यता
हो।
हजुर
आइदिनु ल। हजुर
अनि मेरो दुईवटा थियो, एउटा बाख्राको खोर थियो, बाख्राको खोर पनि तता छ, 5 नम्बर छ मसँग।
हजुर।
अनि मेरो पसल थियो, मेरो दिन मम्मी बस्नुहुन्थ्यो, अनि मेरो घर यहीँ नजिकै हो।
पसल चाहिँ के को हजुरको?
पसल मेरो सामान थियो, त्यो खुद्रा सामान थियो, अनि चामल खाद्यान्न सामग्री पनि थियो।
यो चाहिँ अलिकति हामीले सहयोग रकम दिएका छौँ विस्थापितलाई, अनि यो थोरै भए पनि यो छ, अनि त्यो गद्दाहरू चाहिँ उतातिर छ, त्यहाँबाट लिनु होला है। टिक लगाउनु।
दीर्घबहादुर शाह विस्थापित। अर्को
ल उहाँ फेरि पनि आउनु भएको छ, उहाँसँग मैले अघि पनि कुरा गरिसकेको छु होइन?
ल यो चाहिँ ऊ छ, दीर्घबहादुर शाहको नेतृत्व उहाँले गर्नुहुन्छ।
नेक्स्ट हुनुहुन्छ दानबहादुर शाह।
उहाँलाई चाहिँ अलिकति मैले भूमिका बाँध्न चाहेँ। उहाँले प्रत्यक्ष रूपमा यो सामानहरू यहाँसम्म पुर्याउनको लागि विशेष सहयोग गरिदिनु भएको थियो। यो जनशक्तिको व्यवस्था गर्ने उहाँ नै हुनुहुन्छ। उहाँलाई जति धन्यवाद दिए पनि त्यो हाम्रो यो बाटो हेर्दा त्यो धन्यवादले पुग्न सक्ने अवस्था छैन। त्यो भिडियो फुटेज हेर्दा पनि तपाईँ आकलन गर्न सक्नुहुनेछ। त्यो केही हामीले बोके बापत थोरै भए पनि पैसा दिए होला, त्यो पैसाले अर्थ राख्दैन। यो बाटोको यस्तो अवस्थामा यहाँसम्म हाम्रो सामानलाई सुरक्षित पुर्याइदिनु भयो, सँगसँगै हामीलाई पनि सुरक्षित पुर्याइदिनु भयो, त्यसको लागि सर्वप्रथम मैले धन्यवाद दिएँ हजुरलाई। र हजुरको के के भएको छ यो ठाउँमा क्षति?
मेरो हजुरको भाइ थियो, भाइको पसल गएको,
हजुर
अलि अगाडि आइदिनु।
भाइको पसल अन्य सामानहरू हरहरू गएको।
हजुर
भाइ आजभोलि यहाँ छैन, उतै क्वारेन्टाइनमा बसेछ।
हजुर
भाइ क्वारेन्टाइनमा गएको 2-3 दिनमै यहाँ घटना भएको थियो।
हजुर
उहाँको पसल चाहिँ के को हो?
हजुर होटल पनि थियो, खुर्दा पसलहरू सामानहरू पनि थियो। अनि पक्की घर भन्नु यस्तै ढुङ्गाको माथिबाट ढुङ्गाले छाएको पक्की घर थियो।
त्यहाँ को को बस्नुहुन्थ्यो?
त्यहाँ 3टा छोरा बस्थे, एउटा भाइ बुहारी बस्थिन्। भाइ इन्डियाबाट आएर हजुरको तुरुन्तै अब घरको मान्छेलाई छोयो भनेर क्वारेन्टाइनमा पठाएको थियौँ हामीले।
हजुर।
2-3 दिनमै घटना भयो।
ठिक छ। यो अलिकति सहयोग रकम छ, यो सँगसँगै यो अलि एकजनाले आएर मलाई मिलाइदिनु होला नि है, यसरी नै कसले सक्छ।
अर्को हुनुहुन्छ हाम्रो मिनबहादुर शाह विस्थापित, मिनबहादुर शाह
ल ठिक छ।
मिनबहादुर शाह,
विस्थापित।
मिनबहादुर शाह जो हामीलाई प्रत्यक्ष रूपमा सहयोग गरिराख्नु भएको छ, यो विभिन्न कुराहरू गद्दा डसना अनि सिरकहरू विभिन्न कुराहरू बाँड्नको लागि, खाद्यान्न बाँड्नको लागि उहाँकै घरको यो प्राङ्गणमा बसेर यो हामीले भिडियो सामग्री पनि निर्माण गरिरहेका छौँ। थुप्रै मान्छेहरू यहाँ आएर सबैको यो पीडितहरूलाई सहयोग रकम बाँड्दा रहेछन्। उहाँ एउटा समाजसेवी पनि हुनुहुँदो रहेछ, मलाई निकै खुसी लाग्यो र उहाँ आफै पीडित पनि हुनुहुँदो रहेछ। हो त्यो तरिकाले स्वीकारिदिनु होला, त्यही भन्न चाहन्छु। हजुर यो पनि लिइदिनु होला। र यहाँ पछाडिबाट एउटा डसना
त्यो ऊ गरिदिनुहोस्, कोही हुनुहुन्छ?
यता
म यता आउँछु नि त।
अर्को हुनुहुन्छ हाम्रो विस्थापित विष्णु शाह।
विष्णु शाह,
विष्णु शाह जो आज हामीलाई यति कति वर्षको हुनुभयो, म त्यही सोध्न चाहन्छु तपाईँले।
58।
58 वर्ष।
हजुर।
58 वर्षको उमेरमा
उहाँ आदरणीय दर्शकवृन्द, उहाँ चाहिँ हाम्रो राहत सामग्री ल्याउनको लागि यहाँभन्दा करिब हामी आउँदा 4 घन्टा लाग्यो, यताबाट जाँदा कति लाग्छ मलाई थाहा छैन। यत्रो बाटोमा चाहिँ उहाँले चाहिँ एउटा कट्टा करिब 40 केजीको एउटा सामान बोकेर यहाँ आइपुग्नुभयो।
30-40 किलोको
58 वर्षीय बुवा, यहाँलाई हामी सम्मान गर्न चाहन्छौँ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।
हजुर
हजुर, तपाईँहरू आउनुभयो, सारा सहयोग गर्नुभयो, धन्यवाद छ।
तपाईँ जस्तो 58 वर्षको उमेरमा पनि त्यहाँसम्म गएर हामीलाई यत्रो सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् हुन्छ।
सारा पीडा देखेर आउनुभयो।
हस् हुन्छ। दर्शकवृन्द, जो 5जना विस्थापित हुनुहुन्छ, 5जना मृतक परिवारका मान्छेहरू अहिले काजक्रियाको काममा यहाँभन्दा धेरै टाढा बस्नु हुँदो रहेछ। हामीलाई फर्किनुपर्ने पनि बाध्यता छ र यो घरमा जसले बुवाले धेरै दिनदेखि विभिन्न राहत सामग्री बाँड्ने मान्छेहरू आफ्नो उसमा चाहिँ नेतृत्वमा आफूले जानेको कुराहरू गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। हामीले पनि विश्वास गरेर बुवालाई यो 5जना विस्थापितको र यो 5जना मृतक परिवारहरूको यो रकम र यो राहत सामग्री, त्यो सँगसँगै पछाडि रहेको यो तपाईँले देखिराख्नु भएको यो गद्दा बिस्तरहरू उहाँलाई दिएर जाँदैछौँ। यो चाहिँ हजुरले हस्तान्तरण गरिदिनु होला है त बुवा। हामी टाढाबाट आएका छौँ, त्यही भएर हामी रुक्न सक्दैनौँ, धेरै अर्को ठाउँ पनि जानुपर्ने छ। यो 5जनाको हेर्नु त, एकजनाको विस्थापित, 2, 3, 4, 5जना विस्थापित।
गनिहाल्नुहोस् बुवा, गनिहाल्नुहोस्।
यो चाहिँ मृतक परिवारहरूको, यसमा 7,000 रहेको छ। 1 मृतक, 2, 3, 4, 5। यहाँ हाम्रो 10-10वटा पोका छन् है, सबै 10वटा तिरपाल पनि छन् होइन, 10वटा यो हाम्रो गद्दा डिस्न पनि केही छैन।
अब यो यसो गरिदिनु पऱ्यो, दुई तिनजना सहयोग गरेर त्यो रुममा प्याक गरिदिनु।
ल हजुर, एकदम त्यो चाहिँ हजुर। ल ल दर्शकवृन्द, यो अछाम जिल्लाको रामारोशन गाउँपालिका वार्ड नम्बर 5 को यो सैनी भन्ने ठाउँसम्म पुग्नको लागि सहयोग गर्नुहुने विशेष अमेरिकाको क्यालिफोर्नियामा रहेको हिमालयन हेल्पिङ्ग ह्यान्ड, जसको नेतृत्व कपिल अधिकारी दाईले गर्नुहुन्छ, हिमालयन हेल्पिङ्ग ह्यान्डलाई विशेष धन्यवाद। त्यो सँगसँगै यहाँसम्म पुग्नको लागि हामीले जुन प्रदेश नम्बर 7 का गृहमन्त्री प्रकाश शाहज्यूले विशेष भूमिका खेलिदिनु भएको छ, त्यसको लागि उहाँलाई पनि विशेष धन्यवाद। त्यो सँगसँगै डोटी दिपायलमा हाम्रो डोटी चेम्बर अफ कमर्सका अध्यक्षज्यू केबी साउद दाईले जुन 25,000 रुपियाँ यहाँ पठाइदिनु भएको छ, उहाँलाई पनि धन्यवाद। र एकजना हाम्रो दिदी हुनुहुन्छ, उहाँको नाम ठ्याक्कै मैले स्मरण गर्न सकिनँ, उहाँलाई पनि समग्र रूपमा धन्यवाद भन्दै आज यो अछाम जिल्लाबाट म अर्जुन बिष्ट यो राहत सामग्री वितरण गरिसकेपछि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।